हामी यो उभिएको डाँडा चाहिँ लावाचुङ होइन त अध्यक्षज्यू? हाम्रो हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 8 को अध्यक्ष हाम्रो टेकराज राई भाइ हुनुहुन्छ। र आज हामी यहाँ यो वार्डको अध्यक्षज्यू, उहाँ सदस्यज्यू, नाम भनिदिनुहोस्। टेकबहादुर बुढाथोकी,
म निरकुमार राई,
नेरकुमार राई, वार्ड नम्बर 8 है, 8।
वडा नम्बर 8, सालिसको 2 4।
हाम्रो के हो, राजनीतिज्ञ हो कि समाजसेवी?
हजुर हजुर, राजनीतिक नेकपा माओवादीको पार्टी अध्यक्ष देखौँ।
नेकपा माओवादी पार्टीको अध्यक्ष यहाँको हाम्रो सुवर्ण भाइ, मेरो मामाको छोरो पनि समाजसेवी, हाम्रो तामन राई भाइ, हाम्रो कराते वरिष्ठ प्रशिक्षक।
कराते खेलाडी।
र आज म यो यहाँ चाहिँ के भन्ने माथि देखिएको चाहिँ तुवाचुङ डाँडा है। अब यतापट्टि हलेसी होइन महादेव थान, यता रातमाटे के भन्छ भन्छ।
देखिएको छु माथि
अब यता देखिएको चाहिँ हाम्रो उदयपुर जिल्लाको लिम्चुङबुङ होइन, यो चाहिँ धितुङ भन्ज्याङ।
लिम्चुङ गाउँपालिका।
र हामी चाहिँ यो अब जे होस् अब प्रथम लावाचुङ गोर्खा होइन हामी ट्रायल गर्न गइरहेको छौँ यो आउँदो शनिबारको दिन। र यसको बारेमा चाहिँ अलिकति तुवाचुङ यो लावाचुङको बारेमा चाहिँ अलिकति बताइदिनुहुन्छ अध्यक्षज्यू होइन, तामन भाइ होइन।
अब तुवाचुङको बारेमा त धेरै मैले भन्न नपर्ला, किनभने तपाईँको एउटा चाहिँ नेसनल इन्टरनेसनल लेभलमा तुवाचुङको ऐतिहासिकताको बारेमा र त्यसको चाहिँ सांस्कृतिक धरोहरको बारेमा चाहिँ धेरै चाहिँ जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ है। तुवाचुङ चाहिँ अब विशेष गरेर विश्वभरि छरिएर रहेको, विशेष गरेर किराँत सभ्यतासँग जोडिएको र त्यसलाई चाहिँ आफ्नो आस्थाको धरोहर र त्यहाँ चाहिँ पितृथलोको रूपमा चाहिँ विश्वभरि छरेर रहेको किराँतीहरूले पूजा गर्ने अथवा चाहिँ के अरे त्यहाँ चाहिँ एक प्रकारले आफ्नो पितृलाई चाहिँ तपाईँको पूजा गर्ने एउटा थलोको रूपमा विकास भइरहेको छ। र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत यसपालि तपाईँको चाहिँ हाम्रो त्यो मिनी ट्र्याक पनि बन्दैछ, ग्रेट वाल जस्तो बन्दैछ।
ग्रेट वाल म अस्ति पुगेको छु।
त्यसलाई ग्रेट वाल भन्दाखेरि यसमा कयौँ साथीभाइले त्यसको विरोध पनि गर्नुभएको छ, फेरि त्यसको आफ्नै ऐतिहासिकता छ भन्ने कुराहरू पनि आएको छ।
ए
यसलाई चाहिँ के अरे तपाईँ किन तपाईँको त्यसको नामाकरण गर्ने तुवाचुङ मिनी ग्रेट वाल भनेर तपाईँको चाहिँ जुन चाइनाको ग्रेट वाल छ त्यसको आफ्नै छुट्टै पहिचान छ र यो तपाईँको तुवाचुङको छुट्टै चाहिँ तपाईँको छ भन्ने खालको कुराहरू पनि उठेको छ।
ए त्यसको नाम चाहिँ के हो त? अनि
अब त्यसलाई चाहिँ तपाईँको हामीले अब के भन्ने, त्यसलाई चाहिँ अब कसरी भन्दाखेरि त्यसलाई चाहिँ अब छैन, भएको छैन, एक्ज्याक्टली भएको छैन।
किन यो नामाकरण भएको छैन?
अनि अहिले यो हामी उभिएको ठाउँ चाहिँ तपाईँको लावाचुङ भनेको चाहिँ यहाँको चामलिङ भाषाबाट अथवा चाहिँ के अरे किराँती संस्कृति अनुसार लावा भनेको चाहिँ तपाईँको आत्मा, चुङ भनेको चाहिँ डाँडा, आत्मा चाहिँ भनेको मतलब हाम्रो चाहिँ जुन हाम्रो मृत्यु पश्चात हाम्रो धामीले जुन चाहिँ बाटो लाउने काम भन्छ होइन, पितृतिर जानको लागि अथवा स्वर्गतिर जानको लागि लावाचुङमा ल्याएर एउटा स्टेपमा चाहिँ बिसाउने, यसलाई चाहिँ बिसाएर त्यहाँबाट चाहिँ तपाईँको तुवाचुङ लाने, तुवाचुङ हुँदै तपाईँको चाहिँ सिलिचुङ, साल्पा सिलिचुङ पुर्याएर साल्पा सिलिचुङबाट हाम्रो धामीहरूले चाहिँ स्वर्गतिर चाहिँ को यात्रातिर तय गर्छ भन्ने मान्यताको रूपमा चाहिँ किंवदन्तीको रूपमा एक्ज्याक्टली यो भेगको होइन।
आत्मा डाँडा। ए सालबसी सुरुको आत्मा चाहिँ यहाँ आउने भयो यो भेगको।
अब यो आत्मालाई चाहिँ तपाईँको कुनै कुनै ठाउँमा चाहिँ बिसाउनु पर्ने हुन्छ भन्दो रहेछ त्यो बाहुन के अरे चाहिँ हाम्रो धामीहरूले पनि। अनि त्यो धामीले चाहिँ तपाईँको बिसाउँदै लगेर यहाँबाट तुवाचुङ हाम्रो चाहिँ त्यहाँबाट लगेर हाम्रो चाहिँ के भन्छ हाम्रो पटतिर सल्लेको माथि सोलोमा भिर भन्ने छ, त्यो सोलोमा पार्क पनि बन्दैछ, हाम्रै नगरपालिकाले बनाउँदैछौँ हामीले।
सोलोमा।
अनि त्यहाँ त्यो 9 नम्बर सल्ले पर्छ।
त्यो कति नम्बर वार्ड पऱ्यो?
अनि त्यसरी चाहिँ तपाईँको साल्पा सिलिचुङबाट पुर्याएर साल्पा सिलिचुङको त्यो डाँडाबाट चाहिँ सर्लगै स्वर्ग पुर्याउने भन्ने चाहिँ मान्यता छ भनेर मैले चाहिँ सुनेको बुझेको चाहिँ त्यही हो।
अनि स्वर्ग।
हजुर, कि कसो
ए ल, अब अलिकति हलेसीको बारेमा चाहिँ तामन भाइले बताइदिउँ त, हलेसीको बारेमा चाहिँ।
हजुर, हलेसी चाहिँ अब त्रिधार्मिक तपोभूमिको रूपमा अहिले पछिल्लोचोटि चर्चा परिचर्चा भइरहेको छ। हलेसी तुवाचुङ नगरपालिकाले पनि त्रिधार्मिक तपोभूमि भनेर निर्णय गरेरै हाम्रो हलेसी तुवाचुङ नगरपालिकाभित्र भएको यो अब धार्मिक सांस्कृतिक सम्पदाको रूपमा यसलाई चाहिँ प्रमोट गर्ने भन्ने एउटा निर्णय गरेछ। त्यस आधारमै सबै कुरा अगाडि बढेको छ। यहाँ चाहिँ त्रिधाम भन्नु बित्तिकै एकजना किराँतीहरूको इतिहास छ, त्यहाँ सभ्यता जोडिन्छ। अर्को चाहिँ बुद्धिस्टहरूको सभ्यता जोडिएको छ र हिन्दूहरूको सभ्यता शिव महादेवको चाहिँ एउटा सभ्यताको केन्द्रको रूपमा, सङ्गम स्थलको रूपमा चाहिँ हलेसी त्रिधामले मानिन्छ। र त्यही अनुसारको चाहिँ पछिल्लोचोटि व्याख्या विश्लेषण एउटा दर्शन, एउटा बुक पनि तयार भएको छ, त्यसले धेरै कुरा प्रचार प्रसार गरिरहेको छ। यो सँगै चाहिँ बिचमा हलेसी त्रिधाम छ, उता चाहिँ तुवाचुङ, यता चाहिँ लुवाचुङ, लावाचुङ, उता सोह्रचुङ, यो तिनवटा चुङभित्र चाहिँ हाम्रो त्रिधाम हलेसी रहेको छ। अब अहिले पछिल्लोचोटि उदयपुर पाई लिम्चिबुङ भनेर चाहिँ एउटा गाउँपालिकाको नामै रहेको छ। त्यो चाहिँ तुवाचुङमा दिदी र बहिनी छुट्टिने बेला रोपिएको फुलको नाम चाहिँ लिम्चिबुङ भनिन्छ। त्यसैलाई चाहिँ लिम्चिबुङ गाउँपालिका बनाएर चाहिँ अलिक माथि
त्यहाँ के लिम्चिङ हुन्छ?
माथि माथि छ।
डाँडा डाँडामा चाहिँ गर्छ। अलिक मुनि चाहिँ होइन, माथि भालेबास निकै हाइट छ। अहिले चाहिँ भ्यू टावर निर्माण भएको छ, त्यहाँको अध्यक्षले विलास किराँतले भनेअनुसार त्यो देखिन्छ। र यो लावाचुङ चाहिँ अध्यक्षज्यूले भनेअनुसार हाम्रो मृत आत्माहरूलाई यहाँ बिसाउँदै अनि फेरि चाहिँ तुवाचुङ, तुवाचुङबाट चाहिँ सोलोपा चाहिँ डाँडा, सोलोको डाँडा हुँदै अनि चाहिँ उकालो लग्ने गर्छ। अनि मुन्दुम ट्रेलको कुरा जो चलिरहन्छ, आत्माहरू हिँड्ने ट्रेलको व्याख्या अलिक पुगेको छैन यो। तर चाहिँ आत्माहरू हाम्रो नछुङ मोपा धामीहरूले चाहिँ यो ट्रेल अन्तर्गत यो डाँडादेखि तुवाचुङ यहाँबाट गर्दै अब यो भेगको चाहिँ यहीँबाटै अध्यक्षजीले भनेको यही भेगबाटै चामलिङहरूले यो लावाचुङ, त्यसै गरेर लावाचुङ, त्यस पछाडि तुवाचुङ, तुवाचुङ हुँदै सोलोपा भेग हुँदै हुँदै उकालो लाने भएकोले
सुरु चाहिँ यहाँदेखि गर्दा आउने रहेछ है अझै। तुवा भनेको चाहिँ के?
अब दिदी आत्मा भयो होइन।
अझ लावा भनेको त आत्मा भयो।
अब दिदी र बहिनीको नाम तयामा र कियामा कियामा हुन्छ।
ए तयामा र खियामा भने जस्तै।
त्यो अब तया भनेको चाहिँ हाम्रो चाहिँ अब जान्ने बुझ्ने बस्ने के अरे चाहिँ दिमाग भएको भनौँ न, तया भएको भन्ने हुन्छ। अब खियामा बहिनीको त्यही अनुसारको व्याख्या होला होइन। अब यसरी छ यो। अब रियल सिलिचुङसम्मको पदयात्रा एउटा छ भने आत्माहरू हिँड्ने पदयात्रा अर्को छ, यसको अलिक व्याख्या पुगेको छैन जस्तो लाग्छ मलाई। र यो अलिकति हजुरलाई
यसमा अब जस्तो हाम्रो विज्ञ भोगी चामलिङ भाइज्यूले केही लेख्नु भएको छैन यसको बारेमा?
यसको बारेमा, यो लावाचुङको बारेमा चाहिँ उहाँले लेख्नु भएको छ, बोल्नु भएको छ। यसमा हाम्रो सम्पादक
तिलक।
तावाचुङ के अरे तुवाचुङ साप्ताहिकको सम्पादक दिपेन्द्र राईले पनि लावाचुङ भन्ने शीर्षकमा एउटा चाहिँ सबै लेख लेख्नु भएको छ, एउटा पुस्तक प्रकाशनमा एउटा यो लेख पनि छ, त्यस्तो देखिन्छ।
ए
तर हामीहरूले भनेअनुसार चाहिँ रियलमा जो वडा अध्यक्षजीले भन्नुभएको कुरा नै सही हो। अब यसरी अगाडि गएको छ। यो तुवाचुङ साल्पा सिलिचुङसम्मको यात्रा चाहिँ हामी अहिले ट्याम्के मैबाट उकालो सखियाबाट सुरु गर्छौँ भने हाम्रो मृत आत्माको यो भेगको फेरि चाहिँ यहाँबाट छ, यहाँबाट चाहिँ एउटा ट्रेल नै धामीको छ, त्यस्तो देखिन्छ।
ट्रेल, धामीको ट्रेल चाहिँ
अनि अर्को यहाँ भन्नै पर्ने कुरा चाहिँ छुटिरहेको के छ भने यो भेगका चामलिङ किराँतीहरूले तुवाचुङ तायाजुङलाई चाहिँ तुवातिप टिप्लोखा भन्ने गर्छ। यो लुकेको कुरा छ, यो चाहिँ प्रचार प्रसारमा कम छ। अब यो चाहिँ तुवाचुङलाई चाहिँ हामी के भन्छौँ भने तुवा चामलिङहरूले यो क्षेत्रको मान्छेहरूले चाहिँ तुवातिप टिप्लोखा भन्छ, जसको अर्थ भेट्ने छुटिने ठाउँलाई तुवातिप टिप्लोखा।
त्यो ठाउँ चाहिँ कहाँ हो त?
यो चाहिँ प्रचार प्रसारमा कम आएको छ। यो किन यसो भयो भने मुद्दुमविदहरूलाई सोद्धाखेरि चाहिँ होइन, बाहिरबाट आएर विभिन्न सबैले सहयोग गरिराखेको छ, हामीले हाम्रो घर भनेर चाहिँ धेरै अब्स्ट्याकल गर्नु पनि अप्ठ्यारो हो, गरिराखेको छ। तर इतिहासमा यो कथा लोककथा मिथकहरू रहिरहन्छ, यसको आधारमा बहस छलफल गर्नुपर्छ भन्ने छ। अनि यो तुवाचुङ जायजुङ विभिन्न नामबाट चाहिँ होइन आएको छ। त्यसलाई चाहिँ हामीसम्म त्यही नै हो, एउटै चाहिँ हाम्रो जो दिदी र बहिनी बस्ने तायामा र खियामा बस्ने ठाउँलाई नै कसैले तुवाचुङ, कसैले तायाजुङ होइन, कसैले चाहिँ तुवाचुङ, तर जायजुङ पनि भन्छन्, तर त्यो भाषा अन्तर्गत भयो।
जायजुङ भनेको चाहिँ कहाँ पर्यो? ए तुयाजुङ जायजुङ ए डाँडा जायजुङ।
र हाम्रो यो क्षेत्रकोले भन्नुपर्ने चाहिँ पुरानो पुर्खा बुढी बज्यैहरूले भनेर तुवातिप टिप्लोखा चाहिँ हो भनेर भनिराख्नु भएको छ। यो चाहिँ अलिअलि छलफल बहस हुँदै गयो भने यो क्षेत्रकोले हामी तुवातिप टिप्लोखा नै स्थानीय हिसाबले चाहिँ भनेको राम्रो हो भन्ने लाग्छ। यसरी हाम्रो कल्चरगत कुरा जोडिएको छ। हामी किराँतीहरूको चाहिँ बडो ऐतिहासिक कुराहरू चाहिँ तल चाहिँ चतरा धामदेखिको कुरा उकालो आउँदै गर्छ, अर्थात् चाहिँ ब्रह्मपुत्र हुँदै सप्तकोशी खुवालुङबाट यसरी उकालो आउँदै गर्दाखेरि धेरै कुराहरू हाम्रो धामीहरूले पनि त्यही तल क्वालुङ पुग्ने, क्वालुङबाट फेरि चाहिँ यहाँ आएर बस्ने, लावाचुङबाट यसरी जाने, यस्तो खालको कुराहरू चाहिँ छ गुरु। मैले अहिलेसम्म थाहा पाएको कुरा चाहिँ।
ल अब तपाईँको हात्तीहाल होइन, हात्तीहाल चाहिँ कसरी रह्यो त्यो तपाईँको हात्तीले पानी खाने ठाउँ हो कि के
मेरो हात्ती होइन, खास चाहिँ भन्ने अघिको पुर्खाले भनेको चाहिँ त्यहाँ चाहिँ तपाईँको एउटा हात्ती आएर चाहिँ हिलो थियो अरे, लडीबडी गरेर चाहिँ सानो डोकिलो भएको थियो अरे र त्यसलाई चाहिँ हात्तीहाल नाम राखिदिएको अरे। फेरि त्यही सँगसँगै त्यही हात्ती चाहिँ तल लोही खोलामा गएर मरेको हुनाले अनि हात्तीमारा भनेको पनि छ त्यहाँ चाहिँ। अब अघिको पुर्खाको चाहिँ हजुर हात्ती आएर चाहिँ बस्दाखेरि
जस हात्ती आएर चाहिँ हात्तीहाल भएको।
आल बसाउलाई
आल बस्यो अरे, आल त थिएन अरे, हिलोमा बस्यो अरे, त्यसैलाई पछि ठुलो बनाएको अरे भन्ने चाहिँ थाहा छ मलाई।
तपाईँको भाइको त बखुवा के अरे खोलिम्पा चाहिँ कसरी रह्यो?
खोलिम्पा।
खोलिम्पा भन्ने चाहिँ
खोलिपा भनेको चाहिँ दाइ अब कस्तो रह्यो भन्नुहुन्छ, पहिले बाघ बस्थ्यो अरे त्यहाँ, अनि खोली इपा भनेपछि चाहिँ तपाईँको के भने बाघ सधैँ आएर बस्ने, भर्ला झारीहरू हुने, त्यहाँ चाहिँ के अरे तपाईँको अब पानी खाने ठाउँ पनि भएको, अलिक खोलाखोलीहरू होइन, कुवा पदहरू पनि भएको, त्यसो भएको खोली इपा भनेको बाघ आएर बस्ने ठाउँ र पानी पिउने ठाउँलाई र चरीचरण गर्ने ठाउँलाई खोली इपा भनेको।
ए खोलिवाला खोलिपा। अब पन्थे कसरी भयो सुवर्ण?
यो बारेमा त मलाई पनि थाहा छैन है।
पन्थे अब धितुङ, धितुङको चाहिँ अर्थ धितुङ भनेको त
त्यस्तो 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 सुनिएको छैन अहिलेसम्म।
भेटुङ भनेको चाहिँ भेट हुने ठाउँ, भेट हुने ठाउँ, सङ्गम।
भेट हुने ठाउँलाई होइन। अब पन्थे कसरी रह्यो त्यो होइन, त्यो छ।
त्यो पनि धितुङ भने पनि राई भाषैमा होइन यो है।
अब ल यो खुसी लाग्यो होइन। अब हामीले यो वैशाखको पहिलो हप्ता शनिबारको दिन हामीले एक्लेबर यो ऐतिहासिक ठाउँ हो, म पहिले नै हिँडेको छु 40-45 सालमै, त्योभन्दा पनि अगाडि हो, 37 सालमा म गाराबुमा बिहा खान जाँदाखेरि यहाँ पन्थे आउँदा मेरो मावली घर पनि भएकोले गर्दा एक्लेबर एकदम फेमस, अहिले त बाटो पनि त्यो छ।
हजुर
एक्लेबरदेखि हामी यो लावाचुङ धितुङ भन्ज्याङसम्म हामी ट्रायल बेस गर्दैछौँ। यो हलेसी तुवाचुङ नगरपालिका 8 नम्बरको होइन, विशेष अब अध्यक्षज्यू एकराज राईज्यू र सबै राजनीतिक कर्मी होइन, तपाईँ कर्मी। र अब यसलाई चाहिँ मैले के देखेँ भने यो डाँडाहरू हेर्दाखेरि अघि मेरो छोरोले पनि भन्यो अहिले हङकङको जस्तो के यो डाँडाहरू छ, यो ट्रायल गर्नुको लागि राम्रो होइन। यसलाई चाहिँ के भनेदेखि पछि गएर होइन यो तपाईँहरूले होइन हामी अहिले 3 किलोमिटरको हामी गर्दैछौँ, अब पछि गएर हामी तुवाचुङ डाँडा होइन, त्यसपछि हामी सम्भव भयो भनेदेखि हाम्रो के अरे साल्पा सिलिचुङ्गे पनि पुर्याउँदा यो फेरि के अरे 5-10 किलोमिटर होइन 100 किलोमिटर पनि हुन्छ त्यो रनहरू होइन, 100 भन्दा माथि पनि रनहरू हुन्छ। यसको लागि चाहिँ तपाईँहरूले होइन हामी गोर्खा सेमेट्रिज ट्रस्ट पनि हामी तयारी छौँ। अब अघि तपाईँहरूले भने जस्तै यहाँको खेलाडीहरू चाहिँ हङकङको गोर्खा ट्रायलमा होइन लानुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो, त्यो पनि हामीले अब हङकङको अध्यक्षज्यूहरूसँग कुरा गर्छौँ। त्यसपछि हामीले एकै ठाउँमा यो आउँदो वर्ष चाहिँ भयो भनेदेखि जस्तो अझै मैले यो रक गार्डन भएको ठाउँ के भयो हाम्रो होइन, यहाँबाट यसरी हलेसी बजार घुमाएर त्यो डाँडै डाँडा गएर त्यहाँ इन्डिङ गर्दाखेरि त झन्डै 25-30 किलोमिटर होला होइन। यसको लागि तपाईँहरूले पहल गर्नुहोस्, तपाईँहरू स्थानीय होइन यहाँको उसोले गर्दाखेरि यो
हुन्छ,
हजुर हजुर,
बारेमा बताइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
ए हस्
ल।
ल यहाँहरूलाई पनि धन्यवाद।